कमल थापा, समय 7 मिनेट। यसपछि मान्य श्री महेन्द्र राई यादव।
सम्मान्य सभामुख महोदय, संविधान सभा हुँदै व्यवस्थापिका संसदमा रूपान्तरण भएको यो गरिमामय सदनको आज अन्तिम बैठक बसिरहेको छ। यस अवसरमा म सर्वप्रथम त यो गरिमामय सदनमा उपस्थित भएर मुलुकका निमित्त योगदान पुर्याउने कार्यमा अवसर दिने सम्पूर्ण सार्वभौम नेपाली जनताप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। जनताको अपेक्षा अनुसार हामीले कति काम गर्न सक्यौँ वा सकेनौँ, जनताको परीक्षामा हामी कति उत्तीर्ण हुन सक्यौँ वा सकेनौँ, त्यो निश्चय पनि आगामी दिनमा नेपाली जनताले मूल्याङ्कन गर्ने नै छ। म यति भने बडो गर्वका साथ भन्न चाहन्छु कि हामीले यस सदनमा उपस्थित भएर देश र जनताको हितको निमित्त हर सम्भव सकारात्मक योगदान दिने प्रयास गर्यौं। आफ्नो पार्टीको एजेन्डा र आदर्शको संरक्षणको निमित्त निरन्तर प्रतिबद्ध रह्यौं, चाहे त्यो संविधान निर्माणको क्रममा अन्तिम घडीसम्म आफ्नो एजेन्डाको रक्षाको निमित्त सशक्त ढङ्गबाट उभिएको होस् वा संविधान निर्माण भइसकेपछि संविधानप्रति निष्ठा राख्दै संविधानकै परिधिभित्रबाट आफ्नै मान्यताहरूलाई स्थापित गर्ने प्रयासमा होस्, हामी निरन्तर इमान्दार रह्यौँ भन्ने मेरो अनुभूति रहेको छ। व्यवस्थापिका संसद र संविधान सभा आफ्नो ऐतिहासिक जिम्मेवारी सफलतापूर्ण सम्पन्न गर्न सफल भएको मेरो अनुभूति छ। यद्यपि जनताका अपेक्षा अनुसार कैयौँ कामहरू गर्न सकिएको छैन, थुप्रा विकृति र विसङ्गतिहरू पनि सँगसँगै रहेका छन्, तथापि समग्रमा लामो समयको द्वन्द्वलाई अन्त गरेर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने, संविधान निर्माण गर्ने र संविधान अनुसार नयाँ चुनाव गरेर नयाँ जनप्रतिनिधिहरूलाई आफ्नो जिम्मेवारी हस्तान्तरण गर्ने अवस्था सिर्जना गर्नको निमित्त यो संसद सफल भएको मैले अनुभव गरेको छु र यस क्रममा स्वाभाविक रूपले यस कामको निमित्त महत्त्वपूर्ण योगदान र मार्गदर्शन गर्नुहुने पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र वर्तमान राष्ट्रपति श्रीमती विद्या भण्डारीको म उच्च प्रशंसा गर्न चाहन्छु। त्यसै गरी संविधान निर्माणमा नेतृत्वकारी भूमिका निर्वाह गर्नुहुने संविधान सभाका तत्कालीन अध्यक्ष सुभाष नेवाङ र यो व्यवस्थापिका संसदलाई करिब 2 वर्ष नेतृत्व प्रदान गर्नुहुने मान्य सभामुख प्रति पनि म पार्टीको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। र करिब 4 वर्षको राजनीतिक यात्राको क्रममा मान्य सांसदहरूसँग सहकार्य गरेर अनुभवको आदान प्रदान गर्ने जुन अवसर हामीले प्राप्त गर्यौं, त्यो सहयात्रा र सहकार्यको निमित्त म सम्पूर्ण मान्य सदस्यहरूमा पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र भविष्यका निमित्त यहाँहरू सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा सफलताहरूका बावजुद कमी कमजोरीहरू पनि छन्, थुप्रा चुनौतीहरू पनि छन् र आगामी दिनका चुनौतीहरूलाई हामीले राजनैतिक दृष्टिकोणबाट सबै पार्टीहरूका बीचमा परस्पर समझदारी र एकता गरेर सम्बोधन गर्दै जानुपर्ने आवश्यकता छ। संविधान निर्माण भइसकेपछि मुलुकमा राजनीतिक स्थिरता कायम हुने र देश समग्र आर्थिक विकासतर्फ अग्रसर हुने आम जनताको अपेक्षा छ। तर त्यसका बावजुद संविधान निर्माण भइसकेपछि पनि त्यस अवधिको 2 वर्षको अवधिमा 3वटा सरकारहरू परिवर्तन भएबाट राजनीतिक स्थिरता अझै पनि मृगमरीचिका बन्ने हो कि भन्ने चिन्ता आम जनतामा रहेको अवस्था छ। अर्कोतर्फ नेपालको इतिहासमा पहिलो पटक देशलाई टुक्र्याउनु पर्छ भनेर सानै सूक्ष्म रूपमा भए पनि एउटा विखण्डनकारी शक्तिको जन्म भएको छ। राष्ट्रिय अखण्डतामाथि चुनौती छ। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको अवस्था छ। समग्र अर्थतन्त्र सुदृढ हुन सकेको छैन। प्रत्येक दिन 2000 नेपाली युवाहरू सामान्य रोजगारीको निमित्त विदेश पलायन हुन जाने जुन अवस्था छ, यो निश्चय पनि अर्थतन्त्रको महत्त्वपूर्ण चुनौती हो। अर्कोतर्फ भ्रष्टाचार तीव्र रूपले बढेर गएको छ। राज्यका सबै अङ्गहरूमा पार्टीकरणको प्रभाव परेको छ। यी हाम्रा आगामी दिनका चुनौतीहरू हुन्। यो चुनौतीहरूलाई हामीले साझा ढङ्गबाट संविधानको परिधिभित्र रहेर प्रजातान्त्रिक मूल्य र मान्यताको आधारमा समाधान खोज्दै जानुपर्दछ। त्यही नै मात्र एउटै विकल्प हो। सम्मान्य सभामुख महोदय, म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट यो गरिमामय सदन र यो सदन मार्फत आम नेपाली जनतालाई विश्वास दिलाउन चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी दिनमा आफ्नो सिद्धान्त र आदर्शप्रति निष्ठा कायम राख्दै संविधान र संविधानकै परिधिभित्र रहेर संवैधानिक व्यवस्थासँग सहकार्य गरेर राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। त्यसमा हाम्रो पूर्ण प्रतिबद्धता रहनेछ। अन्तमा म व्यवस्थापिका संसदका महासचिव र संसदका सम्पूर्ण कर्मचारीहरू, आम सञ्चारकर्मी मित्रहरूमा पनि म आफ्नो पार्टीको तर्फबाट र मेरो तर्फबाट पनि धन्यवाद दिँदै बिदा हुन्छु। फेरि फेरि तपाईहरूसँग भेटघाट हुने नै छ। हस्, धन्यवाद।